यो खेललाई अगाडि बढाउँ र सबै खेलहरूलाई अगाडि बढाउनलाई आजको चाहिँ एउटा आवश्यकता पनि हो जस्तो मलाई लाग्छ।
नमस्कार। खेलकुद र खेलाडीको सम्मान हेटौँडा 12को पहिचान भन्ने मूल नाराका साथ हेटौँडा 12 कार्यालयको सहयोगमा तुलसी मेहर मेमोरियल माध्यमिक विद्यालय तथा नारायणी कलेज टिसिएन रोड हेटौँडा 10को मुख्य प्रायोजन।
हामी पढाइ त स्कुलमा गर्छौँ नै, तर पनि मेरो विशेष रुचि चाहिँ के हो भने यो देशलाई चिनाउने सर्वप्रथम एकदम माथिल्लो भनेको खेलाडीहरू, अरूबाट चिन्नको लागि धेरै समय लाग्छ, दसौँ वर्ष कुर्नुपर्छ। खेलाडीहरूले देशलाई एकदम चाँडै नै चिनाउने, जस्तो क्रिकेटमा यहाँले हेर्नुहुन्छ भने अहिले देश अग्रपङ्क्तिमा छ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नाम कमाइसकेको छ। यस्तै गरेर हरेक खेलकुदहरूलाई हामीले अगाडि बढाउन सक्यौँ भने, हरेक खेलाडीहरूलाई हामीले अगाडि बढाउन सक्यौँ भने पक्कै पनि देश चाँडै नै अग्रपङ्क्तिमा जान्छ, विकासमा जान्छ। खेलमा पनि हामीले अलिक केही अगाडि बढ्न सक्छौँ भन्ने अभिप्रायले मैले आफ्नो सोसियल जुन रेस्पोन्सिबिलिटी छ उत्तरदायित्व छ, त्यसमा अहिले चाहिँ मेरा हो। अब हामीले धेरै गर्न सकेनौँ, आफ्नो ठाउँमा छ, तर जति गर्न सकियो खेलकुदलाई अगाडि लिएर जान सकियो भने, खेलाडीहरूलाई अवसर दियो भने पक्कै पनि खेलाडीहरूले केही गर्छन् भन्ने मेरो मान्यता हो। र त्यसै अनुरूप नारायणी कलेज र तुलसी मेहरले अहिले अब एकदम खेलकुदलाई नै अगाडि बढाइरहेको छ। हामी अरूलाई त्यस्तो अरू अरू धेरैले आउँछन्, यो गर्नु पर्यो, डान्स गर्नु पर्यो, यो कार्यक्रम गर्नु पर्यो। अस्ति यो हाम्रो कलेजका भाइ बहिनीहरूले हामी यस्तो साङ्गीतिक कार्यक्रम गर्दैछौँ, सरहरूले मुख्य प्रायोजक गरिदिनु पर्यो भनेर आउनु भएको थियो। मैले अहिले अन्य क्षेत्रबाट भन्दा खेललाई बढी प्राथमिकता दिएको छु, किनभने हामीले यी खेलाडीहरूलाई बचाउन सक्यौँ भने यी देशका गहना हो। यी देशका गहनाहरूलाई बचाउने कर्तव्य हाम्रो हो। जबसम्म हामीले यी गहनालाई बचाउन सक्दैनौँ तबसम्म यी खेलाडीहरू, मैले अस्ति हेर्ने एउटा हाम्रो देशको एकदम राम्रो चाहिँ क्रिकेटको अहिले भलिबलको खेलाडी एउटा अहिले 3 नम्बर चौधरी अस्ट्रेलियामा हुनुहुँदो रहेछ, अस्ट्रेलियामा खेल्ने हुनुहुँदो रहेछ। अब त्यो हाम्रो लागि दुर्भाग्य हो। त्यस्ता त्यस्ता खेलाडीहरूलाई हामीले विदेशमा पठायौँ, त्यस्ता खेलाडीहरू एकदम राम्रो राम्रो खेलाडीहरू विदेशमा गएर खेल्यो भने देश कहिले अगाडि बढ्ने? त्यो देशले हाम्रो खेलाडीहरूले त्यो देश अगाडि बढ्ने भयो, हामी त जहिले पनि पछाडि परेको। त्यसकारण म सम्पूर्ण अहिले आज धेरै 19 वडाका खेलाडीहरू आउनु भएको रहेछ, सबै वडा अध्यक्षज्यूहरूले ल्याउनु पर्ने, किनभने यो भनेको प्र्याक्टिस गर्ने ठाउँ हो। हार र जित्नु हुन्छ, खेल खेलेपछि हार्नु जित्नु स्वाभाविक हो, सबैले जितिन्छ भन्ने छैन, तर पनि खेलाडीहरूको उत्प्रेरणा, खेलाडीहरूलाई खेल्ने अवसर यसले दिन्छ। त्यसकारण सम्पूर्ण वडा अध्यक्षज्यूहरूले यसमा ल्याउनु पर्ने, जतिजनाले ल्याउनु भयो उहाँलाई धेरै धेरै धन्यवाद। अहिले भर्खर हाम्रो नगर संयोजकज्यूले भन्नुभयो, अब नगर मेयर कप पनि हुँदैछ, त्यसलाई पनि अझ अगाडि कसरी लिएर जान सकिन्छ भन्ने विषयमा ठिकै छ। म मेरो व्यक्तिगत तर्फबाट, कलेजको तर्फबाट केही गर्नुपर्ने छ, विषय छलफल गरौँला, अझै त्यसलाई राम्रो कसरी गर्न सकिन्छ त्यसमा मेरो योगदान रहने नै छ भन्ने प्रण यहाँलाई गर्न चाहन्छु। र अन्त्यमा खेलमा अब यो मैले धेरै खेलहरूमा झगडा भएको पाएको छु, रेफ्री साथीहरूलाई विशेष रूपमा चाहिँ अलिकति आग्रह गर्न चाहन्छु, किनभने खेल एक पोइन्टले हार्न जित हुन्छ। यसमा रेफ्री साथीहरूले अलिकति कहीँ बाई मिस्टेक गरिदिनु भयो भने खेलाडीहरूको बिचमा र भोलि हाम्रो 12 नम्बरले आयोजना गरेको नारायणी कलेज र तुलसी मेहर मुख्य प्रायोजक भएको खेलमा यस्तो धाँधली भयो भन्ने खालको कुरा आउन सक्छ। त्यसले गर्दा यहाँहरूले गर्दा त्यस्तो आँच हामीलाई पनि आउनु भएको कारणले रेफ्री साथीहरूले अलिकति चाहिँ यसलाई आफ्ना रुल्स एन्ड रेगुलेसन, अब सबै राष्ट्रिय प्रशिक्षक हुनुहुन्छ, क्षेत्रीय प्रशिक्षक हुनुहुन्छ, उहाँहरूले पक्कै पनि यसलाई चाहिँ दुधको दुध पानीको पानी, कसले जित्छ भन्ने कुरा होइन, राम्रो टिमले जित्नु पर्यो, जसले जिते पनि राम्रो टिमले जित्नु पर्यो। त्यसमा यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने विश्वास लिएको छु। र अन्त्यमा यो जुन अब यो 4 दिनको बाद जस्तो लागिरहेको छ मलाई, 16, 17, 18, 19, अब भोलि मेरो स्कुलको शिक्षकहरूको पिकनिक भएको कारणले म आउन नसकिरहेको, तर 18 र 19 गते म खेलकुदमा म फेरि सहभागी हुनेछु। यहाँहरूसँग बसेर पनि रमाउनेछु र यहाँहरूले खेल्नुभएको खेलहरू पूर्ण रूपमा हेर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै सम्पूर्ण खेलाडीहरूलाई अनुशासित भएर खेल्न अनुरोध गर्दछु र यो खेलको सफलताको शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
नेपालको राष्ट्रिय खेल भलिबलको विकास, विस्तार र प्रवर्धनको लागि हेटौँडा नगरमा पनि केही भलिबलको गतिविधि बढाउँ भन्ने हिसाबले हेटौँडा 12 गएर हामीले कार्यक्रम गर्ने भनी सम्पूर्ण वडामा पत्रचार गरेका थियौँ। तर जम्मा 7 वटाबाट टिम सहभागी हुनुभएको छ। यसलाई विडम्बना पनि भन्छु म। यो हिसाबले हाम्रो टिम थोरै हुनु भनेको हेटौँडा नगरमा भलिबलको अवस्था दयनीय छ भन्ने बुझिन्छ, मैले यसरी बुझ्छु। र यो विषयमा पनि जिल्ला खेलकुद विकास समिति र नगर खेलकुद विकास समितिले पनि नेपालको राष्ट्रिय खेल भलिबल विकास र विस्तारमा केही विशेष भूमिका निर्वाह गर्नुहुनेछ भन्ने आशा पनि राखेको छु। प्रमुख अतिथि हेटौँडा 12 वडा कार्यालयका वडा अध्यक्ष श्री अर्जुन प्रसाद तिवारीज्यूलाई आफ्नो भनाइ राख्नको लागि हार्दिक अनुरोध गर्दछु।
12 नम्बर तर्फबाट र मेरो तर्फबाट सबैलाई नमस्ते भन्न चाहन्छु। हामी भलिबल अहिले सरले भनिसक्नुभयो भलिबलको विषयमा मैले साँच्चै भन्ने भने त्यति खालको त्यति भन्नु पर्ने खालको मलाई लागेन। भलिबल भनेको हामी एउटा हामीले सबैले चाहिँ म देख्छु जहाँ पनि खालि फुटबल फुटबल मात्रै भइरहेको छ। र फुटबल भन्दा पनि तपाईँ भलिबल नै खेलाउँ, भलिबल पनि तपाईँको एउटा खेल हो, त्यो खेललाई पनि एउटा राष्ट्रिय तपाईँको एउटा गहना हो, त्यो गहनालाई पनि एउटा पहिचानको रूपले लैजाउँ भन्ने खालको सोच राखेरै हामीले एउटा छलफल गरेर यो भलिबलको आयोजना गरेका छौँ। हामी एउटा दुःखलाग्दो कुरो चाहिँ के छ भने सरले अघि नै भनिसक्नुभयो, मुख्य कुरा त 1900 वटाको चाहिँ सबैको सहभागिता भएको भए राम्रो हुन्थ्यो। सबैले यो चाहिँ एउटा भलिबललाई चाहिँ प्रोत्साहन दिलाउन पायो भने सबै युवाहरू सबै खुसी हुने। त्यस कारणले हामी सबैजना वडाले चाहिँ 1900 वडाको सबै चाहिँ वडा सचिवहरूले चाहिँ यस्तै भलिबलको चाहिँ एउटा आयोजना गरेर सबै भाइहरूलाई चाहिँ एउटा खेलमा सहभागी गराएर यो खेल चाहिँ एउटा चाहिँ राष्ट्रको गहना हो। कम्तीमा वडामा भए वडाले जित्छ, जिल्ला जिल्लाले तपाईँको चाहिँ अनि प्रदेश प्रदेशबाट केन्द्र केन्द्र हुँदै तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा तपाईँको खेल्दै सबैको चिनाउने हो। यो खेलै तपाईँको चाहिँ सबै एउटा राष्ट्रिय चिनाउने खेलको एउटा गहनाको रूपले चाहिँ एउटा चाहिँ हामीले हेर्नुपर्छ र त्यस कारणले हामी सबैजना एकता भएर यो खेललाई अगाडि बढाउँ र सबै खेलहरूलाई अगाडि बढाउनलाई आजको चाहिँ एउटा आवश्यकता पनि हो जस्तो मलाई लाग्छ। र मैले पनि यो खेल आउने बित्तिकै सबै भाइहरूलाई सल्लाह गरेर के कुन खेल खेल्दा राम्रो हुन्छ भन्ने खालको एउटा सोच राखेर मैले सबैसँग छलफल गरेर एउटा यो वडा अध्यक्ष भलिबल एउटा खेलाउँ त भन्ने खालको चाहिँ एउटा सोच भएर यो राख्न हामी सफल भएका छौँ। र सबैजना मिलेर त्यहाँ राम्रो खेलिदिनु होला, झगडा नगरिदिनु होला, यसलाई यो खेललाई सफल गरिदिनु होला भन्ने भनाइ राख्दै र तपाईँहरू सबैलाई बाह्र नम्बरमा चाहिँ आइदिनुहोस्, सबैजनाले एउटा रमाइलो लिइदिनुहोस्, सबै खुसी भएर यो खेललाई सम्पन्न गरिदिनुहोस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। नमस्ते, नमस्ते, नमस्ते।
हात धर। Scout, follow me.
धन्यवाद। बुद्ध माध्यमिक विद्यालयका स्काउट ट्रुपका सम्पूर्ण म्याम लगायत विद्यार्थी भाइ बहिनीहरूलाई मैदान प्रवेशको लागि अनुरोध गर्दछु।
सर्भिस इरर हुन पुग्यो।
बल न एउटा।